साथीहरू नमस्कार। नेपाल विद्युत प्राधिकरणले 2080 सालमा सोधेको पाँचौं तहलाई सोधेको प्रश्नहरूको उत्तर ल्याएर उपस्थित भएको छु। यो प्रश्नको उत्तर हेरेर तपाईहरुले एक्जाममा कसरी लेख्ने भनेर थाहा पाउन सक्नुहुन्छ। यसको आधारमा तयारी गर्नुभयो अहिलेदेखि भने तपाईहरुलाई पछि एक्जाममा फाइदा हुन सक्छ। र यो प्रश्न चाहिँ 2080 सालमा नेपाल विद्युत प्राधिकरणको पाँचौं तहलाई सोधेको प्रश्नपत्र हो। र यो प्रश्नपत्र सँगसँगै विगतका सम्पूर्ण प्रश्नपत्रहरूको उत्तर तपाईहरुलाई चाहिएको छ भने त्यसको PDF भर्जनमा इबुक हामीसँग उपलब्ध छ। त्यसका लागि तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ। मेसेज गर्नको लागि चाहिँ फेसबुकको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा अथवा कमेन्ट बक्समा पिन गरिदिएको छु। त्यसबाट तपाईहरुले मलाई मेसेज गरेर PDF नोटहरू लिन सक्नुहुन्छ है त। र आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा 2080 सालको सुपरभाइजरलाई सोधेको प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने भनेर चाहिँ म तपाईहरुलाई यो डेमो देखाउँछु र यसका आधारमा तपाईहरुले तयारी गर्न सक्नुहुन्छ है त। ल ठिक छ। यो चाहिँ 2080 सालको पाँचौं तहलाई सोधेको प्रश्न हो। के भनेको छ त भन्दाखेरि नेपालमा विद्युत उत्पादन र वितरणको समग्र व्यवस्थापन गर्न स्थापित साङ्गठनिक संरचनाहरूको बारेमा लेख्दै तिनको प्रभावकारिता सम्बन्धमा टिप्पणी गर्नुहोस् भनेर भनेको छ। अब यो पाँचौं तहमा चाहिँ अलिकति एनालाइटिकल प्रकारका प्रश्नहरू सोध्न सक्छ, विश्लेषण गर्नुपर्ने प्रश्नहरू सोध्न सक्छ। किन भन्दाखेरि पाँचौं तह भनेको अलिकति माथिल्लो तह हो होइन, तपाईहरुले सिनियर लेभल नै हो। सिनियर लेभल भएको कारणले गर्दाखेरि चाहिँ एनालाइटिकल प्रश्न सोध्न सक्छ, डाइरेक्ट प्रश्न नसोध्न सक्छ है। यो तपाईहरुले बुझ्नुहोला। र हामीले पनि यही आधारमा चाहिँ इबुक तयार गरेका छौँ। त्यसमा तपाईहरुले यो सबै आन्सरहरू एक्जाममा लेख्ने फर्मेटमा पाउन सक्नुहुन्छ। र यसको उत्तर लेख्दाखेरि चाहिँ कसरी लेख्ने त भन्दाखेरि सबैभन्दा पहिला यहाँनिर सानो पृष्ठभूमि दिने। नेपालमा विद्युत उत्पादन र वितरणको समग्र व्यवस्थापन गर्न विभिन्न सङ्गठन संरचनाहरू स्थापना गरिएका छन्। ती संरचनाहरूले विद्युतको विश्वसनीयता, पहुँच र गुणस्तरमा सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यहाँ प्रमुख संस्थाहरू र तिनीहरूको प्रभावकारिताको बारेमा चर्चा गरिएको छ भनेर दुई तीन लाइनमा, धेरै होइन, दुई तीन लाइनमा ब्याकग्राउन्ड लेख्ने। कहिलेकाहीँ चाहिँ तपाईहरुलाई परिभाषा सोधेको हुन्छ क्वेसनमा होइन, जस्तो कि विद्युत प्राधिकरणको परिचय दिनुहोस् भनेको हुन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ विद्युत के हो भनेर पनि सोध्न सक्छ होला होइन। त्यसरी सोधेको छ भने तपाईहरुले परिभाषा सुरुमा लेख्नु परिहाल्यो। यदि परिभाषा सोधेको छैन भने पनि तपाईहरुले पृष्ठभूमि धेरै होइन, दुई लाइन जति तीन लाइन जति चाहिँ त्यो प्रश्नले भनेको कुराको पृष्ठभूमि कहाँ छ, कन्सेप्ट जसरी मिलाएर तपाईहरुले सुरुमा दुई तीन लाइन लेख्नुहोला। त्यसपछि हामी मुख्य भागमा जान्छौँ। प्रश्नले सोधेको के हो त भन्दाखेरि यहाँ तपाईहरुले अङ्कभार पनि हेर्नुपर्ने हुन्छ। जस्तो सुरुको पार्टमा के छ भन्दाखेरि संरचनाहरूको बारेमा लेख्दै भनेको छ यहाँसम्म विद्युत उत्पादन वितरणको समग्र व्यवस्थापन गर्न स्थापना भएका संरचनाहरू के छन् नेपालमा, तिनीहरूको बारेमा लेख्दै भनेर भनेको छ। लेख्दै भन्दासम्म 6 मार्क्सको भयो र तिनको प्रभावकारिता सम्बन्धमा टिप्पणी गर्नुहोस् भनेको छ। अब यिनीहरूले चाहिँ कस्तो प्रभाव पारेको छ, यसको इफेक्टिभनेस कस्तो छ भनेर चाहिँ भनेको छ है त। ल ठिक छ, यसको म स्याम्पल मात्रै तपाईहरुलाई देखाउँछु र बाँकी चाहिँ तपाईहरुले ई नोटबाट प्राप्त गर्न सक्नुहुन्छ है। यसमा नेपालमा विद्युत उत्पादन र वितरणको समग्र व्यवस्थापन गर्न स्थापित साङ्गठनिक संरचनाहरू भनेर यसै हामीले सब हेडिङ दियौँ र त्यसपछि हामीले के के सङ्गठन संरचनाहरू छन् त विद्युतको उत्पादन वितरण व्यवस्थापन गर्नलाई सबैभन्दा पहिलो निकाय भनेको के हो त नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणको सानो परिचय दिनु पर्यो। बारेमा लेख्नुहोस् भनेको छ भने त्यसको स्थापना होइन, काम कर्तव्य ती कुराहरूलाई मिलाएर छोटकरीमा प्रस्तुत गर्ने। जस्तो यहाँनिर मैले के लेखेको छु भन्दाखेरि नेपाल विद्युत प्राधिकरण नेपालमा विद्युत उत्पादन वितरण बिक्रीको प्रमुख निकाय हो। यस संस्थाले राष्ट्रिय ग्रिडको व्यवस्थापन गर्दै विद्युतको पहुँच सुनिश्चित गर्दै आएको छ। यसको स्थापना 2042 साल भाद्रको 1 गते भएको हो भनेर यसरी सानो काम पनि यहाँनिर काम पनि भयो होइन। के काम गर्छ भने त उत्पादन वितरण र बिक्रीको प्रमुख काम यसले गर्छ। अनि राष्ट्रिय ग्रिडको व्यवस्थापन पनि गर्छ, विद्युतको पहुँच पनि सुनिश्चित गर्छ। अनि यसको स्थापना चाहिँ 2042 सालको भाद्र 1 गते भएको हो।
यसको मुख्य उद्देश्य भनेर यसरी लेख्नु होला तपाईँहरूले। यसको मुख्य उद्देश्य भनेकै के हो त? विद्युतको उत्पादन गर्ने, उत्पादन भएको विद्युतलाई प्रसारणमा जोड्ने र त्यसपछि सबैलाई वितरण गर्ने। वितरणमा दक्षता र विश्वसनीयता सुनिश्चित गर्दै आएको छ, गर्नु यसको उद्देश्य हो। नेपाल विद्युत प्राधिकरणले समग्र विद्युत प्रणालीको प्लान कस्तो बनाउने, निर्माण, सञ्चालन र मर्मत गर्नलाई जिम्मेवारी पाएको हुन्छ अथवा जिम्मेवारी वहन गर्दै आएको छ भनेर यसरी विद्युत प्राधिकरणको सानो परिचय यसमा लेख्ने। त्यसपछि नेपाल विद्युत प्राधिकरणले विभिन्न जलविद्युत आयोजनाहरू अथवा परियोजनाहरूलाई सञ्चालनमा ल्याएर देशको ऊर्जाको आवश्यकता पुरा गर्ने प्रयास गरेको छ भनेर हामीले यसरी लेख्न सक्छौँ। अब यो काफीमा लेख्दाखेरि अलि लामो हुन्छ होला होइन, 6 मार्क्सको सोधेको छ। हामीले सबै अर्गनाइजेसनल स्ट्रक्चरहरूको बारेमा लेख्नु पर्दाखेरि अलि लामो हुन्छ। 6 मार्क्समा तपाईँले 1.5 पाना जति चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अब क्वेसनको प्रकृति अनुसार नै लेख्नुपर्छ, मैले एक पाना लेख्नुहोस् भनेर हुँदैन। तपाईँहरूले क्वेसन जसरी आएको छ, जति अङ्क भारको आएको छ त्यसरी नै लेख्नुपर्छ। र अर्को निकाय चाहिँ विद्युत नियमन आयोग पनि हो है। विद्युत नियमन आयोग, अब यसको नामै के छ त? विद्युत नियमन आयोग। यसले चाहिँ नियमन गर्ने काम गर्छ। के को त भन्दाखेरि विद्युतको उत्पादनको होइन, प्रसारणको, वितरणको नियमन गर्ने काम चाहिँ यसले गर्छ। यसको बारेमा लेख्नु पर्दाखेरि विद्युत नियमन आयोग नेपालमा विद्युत क्षेत्रको एउटा स्वतन्त्र नियामक निकाय हो भनेको छ। यसको स्थापना चाहिँ 2074 सालको विद्युत नियमन आयोग ऐन अन्तर्गत चाहिँ भएको हो भनेर लेख्ने। त्यसपछि यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापारलाई व्यवस्थित बनाउने, पारदर्शी बनाउने, प्रणालीगत रूपमा सञ्चालन गर्नु चाहिँ यसको मुख्य उद्देश्य हो भनेर भन्ने है। यति दुई तिनवटा लाइन लेखेपछि भयो। अर्को अर्गनाइजेसनल स्ट्रक्चर अथवा साङ्गठनिक संरचना, विद्युत उत्पादन, प्रसारण, वितरण व्यवस्थापनको साङ्गठनिक संरचना भनेको विद्युत विकास विभाग पनि हो। विद्युत विकास विभाग नेपालको विद्युत क्षेत्रको विकास र प्रवर्धनका लागि स्थापना भएको निकाय हो। यसको स्थापना चाहिँ 2050 सालको श्रावण 1 गते जलस्रोत मन्त्रालय अन्तर्गत भएको थियो है। विद्युत क्षेत्रको विकास र प्रवर्धन गर्नु यसको उद्देश्य हो। राष्ट्रिय स्तरमा विद्युत क्षेत्रको वित्तीय प्रभावकारिता सुधार गर्नु, निजी क्षेत्रका लागि निजी क्षेत्रको लगानी आकर्षित गरी विद्युत क्षेत्रको विकास गर्नु यसको उद्देश्य हो भनेर यति दुई तिनवटा लाइनहरू तपाईँहरूले लेख्नु पर्यो। अर्को निकाय भनेको जल तथा शक्ति आयोग हो। जल तथा शक्ति आयोग नेपालको जलस्रोत र ऊर्जाको क्षेत्र विकासका लागि स्थापित एउटा महत्त्वपूर्ण निकाय हो। यो एउटा स्थायी सचिवालय हो जसको स्थापना 1981 मा भयो। यसलाई जल तथा ऊर्जा आयोगको नाम दिएको थियो पहिला चाहिँ है। जल तथा शक्ति आयोगले नेपालको जलस्रोत र ऊर्जा क्षेत्रको दीर्घकालीन विकासका लागि महत्त्वपूर्ण रोल चाहिँ खेल्दै आएको छ भनेर लेख्ने। अनि तेस्रोमा के भनेको छ भन्दाखेरि यसले चाहिँ नीति निर्माणदेखि प्रोजेक्टहरूको विकाससम्मका विभिन्न पक्षहरूमा सरकारलाई सहयोग गर्ने हैन, मार्गदर्शन प्रदान गर्ने काम चाहिँ गर्दो रहेछ। अर्को निकाय भनेको ऊर्जा मन्त्रालय हो। ऊर्जा मन्त्रालयको परिचय दिने। अब ऊर्जा मन्त्रालयले के काम गर्छ भनेर लेख्ने है। ऊर्जा मन्त्रालयको स्थापना जलविद्युत र अन्य ऊर्जा स्रोतहरूको विकासलाई व्यवस्थित गर्न, देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउन र सर्वसुलभ विद्युत सेवा उपलब्ध गराउन यसको चाहिँ मुख्य उद्देश्य हो। यसले ऊर्जा क्षेत्रको वित्तीय प्रभावकारिता सुधार्न र निजी क्षेत्रलाई लगानी गर्नलाई आकर्षित गर्नु पनि यसको महत्त्वपूर्ण भूमिका हो भनेर चाहिँ हामीले दुई तिनवटा लाइनमा छोटो यसको परिचय दिने। हामीले के को बारेमा लेख्नु पर्यो भने चाहिँ जस्तो क्वेसनले नै के भनेको थियो यसमा भन्दाखेरि नेपालमा चाहिँ यो जलविद्युतको उत्पादन र वितरणको समग्र व्यवस्थापन गर्नलाई स्थापना भएका सङ्गठनहरूको बारेमा लेख भनेर भनेको थियो होइन। त्यसो हो भने अब बारेमा भन्ने बित्तिकै तपाईँहरूले परिचय दिनु पर्यो होइन, त्यसको स्थापना किन भएको हो, उद्देश्य के छन्, त्यसले के काम गर्छ, यी दुई तिनवटा कुराहरूलाई दुई तिन लाइनमा लेख्नुभयो भने पुग्छ है। यो चाहिँ 6 मार्क्सको भयो। र तपाईँहरूले यसमा अब प्रभावकारिता पनि भनेको छ, यसले चाहिँ के प्रभाव पारेको छ त, यी सङ्गठनहरूको प्रभावकारिता के छ। प्रभावकारिता भनेको यहाँनिर महत्त्व है, भूमिका हो। तपाईँहरूले यसको काम कर्तव्य अधिकारलाई दुई तिनवटा लाइनमा लेख्न पनि सक्नुहुन्छ, एकैचोटि 6-7वटा लाइनमा 10 लाइनमा लेख्छु भन्दा पनि हुन्छ है। त्यो चाहिँ तपाईँहरूले लेख्नुहोला। मैले यहाँ भित्र नै सबै कुरा राखिदिइसकेको छु। यसको प्रभावकारितामा पनि यो उद्देश्य, काम यिनीहरू नै आउँछ। यसलाई तपाईँहरूले छुट्टै अलि फरक ढङ्गले पनि प्रस्तुत गर्न सक्नुहुन्छ है त। 2080 सालमा चाहिँ सुपरभाइजरलाई सोधेको एउटा अर्को प्रश्न पनि थियो, अनाधिकार उपभोग भन्नाले के बुझ्नुहुन्छ भनेर। यो चाहिँ तपाईँहरूको 5 मार्क्समा सोधेको क्वेसन हो। अब ऐनमा हेर्नुहुन्छ भने 2-3 लाइनमा मात्रै दिएको छ होइन। अब ऐनमा भएको 2-3 लाइन मात्रै लेखेर त हुँदैन, यसलाई अलिकति आफूले पनि विषयगत बनाउन जान्नु पर्यो होइन। अब त्यो लेख्दाखेरि चाहिँ अनाधिकार उपभोग भन्नाले ऐन बमोजिम यो यो हो भनेर लेख्ने, त्यसपछि आफ्नो विचारलाई पनि थोरै त्यहाँनिर लेख्दाखेरि राम्रो हुन्छ, किन भन्दाखेरि यसको वेटेज, मार्क्स वेटेज भनेको 5 मार्क्स हो है। अब यहाँनिर के लेख्ने त भन्दाखेरि विद्युत प्राधिकरण ऐन अनुसार अनाधिकार उपभोग भनेको प्राधिकरणको स्वीकृति नलिकन प्राधिकरणको विद्युतको प्रयोग गर्ने कार्यलाई बुझाउँछ भनेर लेख्ने, यति मात्रै हो ऐनमा दिएको। अब यो 2 लाइन लेखेर त 5 नम्बरमा त पुग्दैन होला होइन। अब हामीले आफ्नो तर्फबाट पनि केही कुराहरू थप्ने। यसमा विद्युतको अनधिकृत प्रयोग जस्तै कि मिटर बिना वा मिटरको रिडिङमा हेरफेर गरेर विद्युतको उपभोग गर्ने कार्य समावेश हुन्छ। अनाधिकार उपभोगले प्राधिकरणलाई आर्थिक क्षति पुर्याउँछ र विद्युत वितरणमा असमानता ल्याउँछ, जसले गर्दाखेरि अन्य उपभोक्ताहरूलाई पनि असर पार्छ। यस प्रकारका गतिविधि रोक्नका लागि प्राधिकरणले कडा कानुनी र प्रशासनिक उपायहरू अवलम्बन गरेको छ। यसैले अनाधिकार उपभोगलाई नियन्त्रण गर्न र विद्युतको उचित वितरण सुनिश्चित गर्न नेपाल विद्युत प्राधिकरणले विभिन्न निगरानी र अनुगमन प्रणालीहरू समेत लागू गर्दै आएको छ भनेर हामीले यति लेख्यौँ भनेपछि यो कम्तीमा पनि 5 नम्बरमा 3 नम्बरसम्म त आउला होइन। अधिकतम आउने भनेको त्यही हो, 3 नम्बर जति नै हो, त्योभन्दा धेरै त दिँदैन लोकसेवाले है। र यो दुईवटा क्वेसनहरू, एउटा 10 मार्क्सको र एउटा 5 मार्क्सको कसरी लेख्ने भनेर मैले तपाईँहरूलाई बताएँ। अब तपाईँहरूलाई मैले भन्नुपर्ने कुराहरू के छ भन्दाखेरि यहाँनिर क्वेसन पनि राखेको छु है। यो चाहिँ पाँचौँ तह लेखापालको प्रश्न हो। यो सबै क्वेसनहरूको आन्सर चाहिँ मैले त्यही इनोट भन्ने चाहिँ मैले एउटा निर्माण गरेको छु, त्यसमा सबै क्वेसनहरूको आन्सर चाहिँ मैले दिएको छु। तपाईँहरूले त्यसमा 400 देखि 500 भन्दा बढी प्रश्नहरूको उत्तर पाउनुहुन्छ होइन। फर्स्ट पेपर, सेकेन्ड पेपर सबै पेपरको पाउनुहुन्छ। र त्यो नोट चाहिँ किन बनाइएको भन्दाखेरि त्यो नोट चाहिँ पास गराउने उद्देश्यले नै बनाइएको हो। त्यति पढ्नुभयो भने तपाईँहरूले अन्य बुकहरू त्यति धेरै हेर्नु पर्दैन जस्तो मलाई लाग्छ है। र यो चाहिँ लेखाको रहेछ यहाँनिर पाँचौँ तह लेखाको, अनि अरू पनि छन् यहाँनिर, म तपाईँहरूलाई देखाउँछु एकछिन है। यो चाहिँ चौथो तहको लेखापाल रहेछ। त्यसै गरेर यो पाँचौँ तहको मिटर रिडिङ सुपरभाइजर यही हो सायद 2080मा सोधेको, वैशाखमा सोधेको प्रश्न हो यो चाहिँ। मैले तपाईँहरूलाई अहिले जुन भने। र त्यसै गरेर यो पनि तपाईँहरूको पाँचौँ तहको रहेछ। यो चाहिँ सेकेन्ड पेपर हुनुपर्छ सायद, यो सेकेन्ड पेपर छ। त्यसै गरेर यो चौथो तहको मिटर रिडर भन्ने छ प्रशासनतर्फको। र चाहिँ यो चाहिँ इलेक्ट्रिक हो कि के हो त्यस्तै छ। यो इलेक्ट्रिकहरूको त अब तपाईँहरूले सायद हेर्नु पर्दैन होइन। उता यो प्राविधिक तर्फको भयो। यो सबै क्वेसनको आन्सर चाहिँ मैले त्यो नोटमै राखिदिएको छु है। तपाईँहरूलाई त्यो ई नोट चाहिएको छ भने तपाईँहरूले मलाई मेसेज गर्नुहोला, त्यो चाहिँ म तपाईँहरूलाई उपलब्ध गराउनेछु भन्न चाहे। र हामी अर्को भिडियोमा भेटौँला है। अब भ्याकेन्सी आयो भने चाहिँ अब शुक्रबार पछि भेटौँला। र तपाईँहरूलाई भन्नुपर्ने अर्को कुरा चाहिँ यो विज्ञापन चाहिँ आउन चाहिँ आउँछ है, धेरैजना अब यो कन्फ्युज नहुनु होला यसमा। विज्ञापन आउँछ, मजाले पढ्नुहोस्। ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने पनि मजाले पढ्नुहोस्, विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ भने पनि मजाले पढ्नुहोस् होइन। वायु सेवा निगम छ, नेपाल टेलिकम छ, धेरै छन् संस्थानहरू। सार्वजनिक संस्थानको भ्याकेन्सी अब आउने क्रममा छ। अब भ्याकेन्सीकै समय हो यो, पछिको मौसम भनेकै भ्याकेन्सीको हो होइन। भ्याकेन्सीको चिन्ता धेरै नगर्ने, अहिले पढ्ने समय छ भने मजाले पढ्ने, पछि विज्ञापन आएपछि लगाइहाल्ने निशाना।